व्यक्ति ठहरिया छ भनेपछि अरू व्यक्ति किन नहोला? एकजना व्यक्तिले गर्न सक्छ त्यस्तो घटना?
एकजनाले त सक्दै सक्दैन।
एकजना व्यक्तिको हुँदै होइन, त्यो 5-6 जना छ, त्यसमा एउटा ठुलाको हात छ, ठुलाको हातले मात्रै अझै त्यसलाई पनि भन्न दिएको छ। त्यो ठुलो मान्छे जो हातले गराएको छ त्यसले के भनेको छ, तेरो बालबच्चा हामीले पालिरहन्छौँ, तँलाई त मात्रै फर्स्ट, भोलि तँलाई त हामी जसरी पनि निकाल्छौँ भन्ने उसले गर्दा मात्रै त्यसले भनिरहेको छ। तर त्यसलाई अनुसन्धानलाई पनि हामी छोड्न दिनौँ र तिनीहरूले निगरानीबाट हामी उम्किनै दिन्नौँ।
छोरी चाहिँ अस्पतालको शय्यामा, अस्पतालको अब लास घरमा छिन्, 10 वर्षीय छोरी। अब आज एकजनालाई चाहिँ प्रहरीले सार्वजनिक गरेको छ, के भन्नुहुन्छ?
मेरो छोरीको न्याय चाहियो। जति छन् यहाँ टिकानी लिएर आएका यिनीहरूलाई छोड।
पिटानी कतिजनाको नाममा दिनुभएको छ तपाईँहरूले?
खै मलाई थाहा छैन।
6 जना,
हजुरलाई थाहा छैन?
6जना।
हजुर 6 जनाको हो। अब एकजना दोषी ठहरियो
हजुर, त्यहाँ मध्येमा एकजना दोषी ठहरिसक्यो।
अनि 5 जनाभरि दोषी अनुसन्धानमा छन्। आज दिनमा हामी छोड्छु भन्नुभएको थियो उहाँ सरले, हाकिम सरले, हामीले पनि छोड्न पाइन्न। यति छोड्नुहुन्छ भने हामी यो प्रशासन घेर्छौँ अनि अगाडि जिल्ला पनि घेर्छौँ भन्यो,
भनेपछि घटना घटिसके भन्दा पश्चात तपाईँहरूलाई आफैले चाहिँ शङ्का गर्ने व्यक्तिहरूलाई जुन घटनामा चाहिँ प्रत्यक्ष रूपमा संलग्नता छ भन्ने आशंकामा तपाईँहरूले चाहिँ किटानी जाहेरी दिनुभयो, त्यहाँमध्ये 5जना मध्ये चाहिँ एकजनाले चाहिँ स्वीकार पनि गर्यो, अन्यलाई छोडिदिन्छौँ भन्ने कुरा आयो।
दिनुभयो। एकजना ठहरियो, हजुर स्वीकार गर्यो। जो व्यक्ति हामीले अनुसन्धानमा हामीले त्यो व्यक्ति देखेको थिएँ मैले, त्यही व्यक्ति ठहरिया छ कि यसमा, त्यही व्यक्ति ठहरिया छ भनेपछि अरू व्यक्ति किन नहोला? एकजना व्यक्तिले गर्न सक्छ त्यस्तो घटना?
एकजनाले त सक्दै सक्दैन।
एकजना व्यक्तिको हुँदै होइन, त्यो 5-6 जना छ, त्यसमा एउटा ठुलाको हात छ, ठुलाको हातले मात्रै अझै त्यसलाई पनि भन्न दिएको छ। त्यो ठुलो मान्छे जो हातले गराएको छ त्यसले के भनेको छ, तेरो बालबच्चा हामीले पालिरहन्छौँ, तँलाई त मात्रै फर्स्ट, भोलि तँलाई त हामी जसरी पनि निकाल्छौँ भन्ने उसले गर्दा मात्रै त्यसले भनिरहेको छ। तर त्यसलाई अनुसन्धानलाई पनि हामी छोड्न दिनौँ र तिनीहरूले निगरानीबाट हामी उम्किनै दिन्नौँ। यति अम्किएछन् भने हामी कसलाई हामी चाहिन्न, कसलाई हामी जे पनि गर्न तयारमा छौँ।
हजुरको भनाइ के छ?
मेरो भनाइ पनि त्यही छ, तिनीहरूलाई छोड्न पाइएन। छोड्दामा यहाँ जे पनि हुनसक्छ।
दर्शकबिन, साँझको समय भइसकेको छ। 10 वर्षीय एन्जलको कानमा लगाएका सुन थिएनन्, घाँटीमा लगाएको चाँदीको सिक्री थिएन, त्यति मात्रै होइन उनको सर्वस्व, उनको चाहिँ अस्मिता लुट्ने काम भयो। यो घटनामा संलग्न जतिजना आरोपी छन् सबैलाई कानुनी रूपमा चाहिँ कडाभन्दा कडा कारबाहीको चाहिँ माग होस्। बर्दिया जिल्ला प्रशासन, बर्दिया जिल्ला प्रहरीले पनि घटनामा दोषी भएका व्यक्ति निर्दोष नफसुन्, दोषी नउम्किउन् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।